नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी बचतको बारेमा कुरा गर्नेछौँ। किन हामीले बचत गरिसकेपछि हामीले त्यो पैसा लगानी गर्नुपर्छ भन्ने कुरा विस्तृत रूपमा छलफल गर्नेछौँ। किनकि बचतले अब सबै कुराहरू हामीलाई पैसा बनाउनलाई सहयोग गर्दैन, किनकि बचतमा एकदमै तपाईँको इन्फ्लेसनसित, मुद्रास्फीतिसित तपाईँको बचतको लगानी गरेको पैसा यानि कि तपाईँको ब्याज बढी आउँछ र मुद्रास्फीति कम छ भने तपाईँ फाइदा हुनुहुन्छ, तर मुद्रास्फीति बढी बचतको ब्याज कम भयो भने तपाईँको पैसा ग्रो हुँदैन। त्यसैले हामीले चाहिँ पैसा लगानी गर्नुपर्छ भन्ने कुरा हामी हेर्नेछौँ। धेरै मानिसहरूलाई लाग्छ कि पैसा सुरक्षित राख्न ब्याङ्कमा हामीले चाहिँ बचत गरे पुग्छ, तर बचत गर्नु नै आर्थिक सुरक्षा हो भन्ने धेरै मानिसहरूको सोच हुन्छ र यो सामान्य कुरा पनि हो। तर हामीलाई के थाहा हुनुपर्छ भने वास्तविक वित्तीय संसारमा बचत मात्रै गरेर आर्थिक रूपमा बलियो बन्न निकै गाह्रो हुन्छ। बचत गर्नु राम्रो बानी हो, तर बचत मात्र पर्याप्त हुँदैन, किनकि समयसँगै पैसाको मूल्य घट्दै जान्छ। यसलाई हामी मुद्रास्फीति यानि कि इन्फ्लेसन पनि भन्ने गर्दछौँ। आज 100 रुपियाँले किन्न सकिने सामान केही वर्षपछि 120 वा 150 रुपियाँ लाग्न सक्छ। यसको अर्थ तपाईँको पैसा ब्याङ्कमा सुरक्षित भए पनि त्यसको खरिद शक्ति घटिरहेको हुन्छ। त्यसैले वित्तीय रूपमा सफल व्यक्तिहरू केवल बचतमा मात्रै सीमित हुँदैनन्, उनीहरू आफ्नो पैसालाई इन्भेस्टमेन्ट यानि कि लगानी पनि गरिरहेका हुन्छन्। र लगानी किन आवश्यक छ भन्ने कुरा हेर्छौँ। लगानीको मुख्य उद्देश्य पैसा बढाउनु हो। जब तपाईँ आफ्नो पैसा सही ठाउँमा लगानी गर्नुहुन्छ, त्यो पैसा आफै बढ्न सुरु गर्छ। जस्तै उदाहरणको लागि हाम्रो सेयर बजारमा भएको लगानी, म्युचुअल फन्डमा भएको लगानी, घरजग्गा यानि कि रियल इस्टेटमा भएको, व्यवसायमा भएको र दीर्घकालीन बचत योजनाहरू, यी सबै माध्यमहरूले समयसँगै तपाईँको पैसा बढाउन सक्छन्। र बचत र लगानी बिचको फरक पनि हामी हेर्नेछौँ। बचत भनेको पैसा सुरक्षित राख्ने हो, लगानी भनेको हामीले पैसा बढाउनु हो। त्यसैले बचतले सुरक्षा दिन्छ, तर लगानीले विकास दिन्छ। दुवै आवश्यक छन्, तर केवल बचतमा मात्रै निर्भर भएर हामीले पैसालाई ग्रोथ दिन सक्दैनौँ। र कम्पाउन्डिङको शक्ति, लगानीको सबैभन्दा शक्तिशाली पक्ष भनेको नै कम्पाउन्डिङ हो। यसको अर्थ तपाईँले लगानी ले मात्र होइन, त्यसको नाफाले पनि थप नाफा कमाउन थाल्छ। सुरुमा सानो देखिने लगानी समयसँगै ठुलो सम्पत्तिमा बदलिन सक्छ। यही कारणले वित्तीय रूपमा सफल मानिसहरू चाँडै लगानी सुरु गर्छन्। मानिसहरू किन लगानी गर्न डराउँछन् भन्ने कुरा पनि हामी हेर्छौँ। धेरै मानिसहरू लगानी गर्न डराउँछन् किनकि उनीहरूलाई जोखिमको डर हुन्छ, ज्ञानको कमी हुन्छ, गलत सूचना हुन्छ र तुरुन्त उनीहरूलाई चाहिँ नाफा चाहिने सोच हुन्छ। तर सही ज्ञान, दीर्घकालीन सोच भएमा लगानी जोखिम होइन, अवसर पनि बन्न सक्छ। त्यसैले यदि तपाईँ आर्थिक रूपमा सुरक्षित मात्र होइन, आर्थिक रूपमा बलियो बन्न चाहनुहुन्छ भने बचत मात्र पर्याप्त हुँदैन। तपाईँले आफ्नो पैसालाई काममा पनि लगाउन सक्नुपर्दछ। यदि पैसाले तपाईँको लागि काम गर्यो भने तपाईँले बढी रिटर्न पाउन सक्नुहुन्छ। बचतले तपाईँलाई सुरक्षित राख्छ, तर लगानीले तपाईँलाई अगाडि बढाउन मद्दत गर्छ। त्यसैले पैसा बचत गरेर जोगिने भन्दा पनि लगानी गरेर बढ्छ र बचतमा तपाईँको पैसा जोगिने हुन्छ र उस्तै पऱ्यो भने पैसा घट्ने पनि सम्भावना हुन्छ। त्यसैले आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र आगामी दिनहरूमा हामीले धेरै कुराहरू सुधार गरिसकेका छौँ र अरू कुराहरू पनि गर्दै जानेछौँ भन्ने हाम्रो अब दृढता रहेको छ। र हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझावहरू दिनुहोला है त। धन्यवाद।